नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। दर्शकवृन्द, मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ तथा सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र त्यसै गरी मैले जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरिरहँदा तपाईँलाई पक्कै पनि आफ्नो कुण्डलीको ग्रहको स्थिति आदिको बारेमा हेर्न, बुझ्न र सिक्नका लागि समेत केही न केही चिजमा तपाईँलाई सहयोग अवश्य गर्नेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यो जन्मकुण्डली एकजना महिलाको हो र उहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखिदिन अनुरोध गरेको कारणले गर्दा मैले यहाँनिर उहाँको जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखेर जन्मकुण्डलीको विश्लेषण मात्रै प्रस्तुत गर्दैछु र तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर मैले यहाँनिर क्रसरमा चाहिँ पहेँलो कलरलाई चाहिँ प्रयोग गरेको छु। तपाईँले यो विश्लेषण मैले विश्लेषण प्रस्तुत गरिरहँदा तपाईँले यो पहेँलो कलरमा ध्यान दिनुभयो यदि भने तपाईँलाई बुझ्नका लागि पक्कै पनि सहयोग हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त आउनुहोस् जन्मकुण्डलीको विश्लेषण सुरु गरौँ। यहाँनिर तपाईँले 2 नम्बर लेखेको ठाउँमा चन्द्रमा लेखेको देख्न सक्नुहुन्छ, सोम अर्थात् चन्द्रमा लेखेको देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा यो जन्मकुण्डली वृष राशिको जन्मकुण्डली भयो। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा जो छ त्यो चाहिँ कृतिका नक्षत्रको तेस्रो चरणमा छ। त्यही कारणले गर्दा यो जन्मकुण्डली जसको हो उहाँको राशिको नाम चाहिँ ऊबाट उठेको देखिन्छ। त्यसो त उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। राक्षसगणको व्यक्ति विशेष गरी परिस्थितिलाई आफ्नो अनुकूल बनाउनका लागि लागि पर्ने हुन्छन्। त्यसैले यो जन्मकुण्डली जसको हो उहाँले पनि आफ्नो जीवनकालमा आफ्नो विकट परिस्थितिलाई आफ्नो अनुकूल बनाउनका लागि मरिमेट्ने स्वभावको हुनुहुन्छ। यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ वृष राशि छ। वृष राशिका व्यक्तिहरू जो हुन्छन् उनीहरू चाहिँ अधिक मेहनती हुन्छन्। यो जन्मकुण्डली जसको हो उहाँले पनि आफ्नो जीवनकालमा मेहनत गर्न चाहिँ कहिले पनि पछाडि नपर्ने कुरालाई उहाँको चिनाले दर्शाएको छ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लग्नमा चाहिँ वृश्चिक राशिको उदय भएको छ। वृश्चिक लग्न चाहिँ बलवान लग्न मानिन्छ। यो जन्मकुण्डली विषम राशिको चाहिँ लग्न छ यो जन्मकुण्डलीमा र लग्नको डिग्रीको आधारमा हेर्ने हो भने तपाईँले यहाँनिर लग्नको डिग्रीलाई चाहिँ ख्याल गर्नुहोस्। लग्नको डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ यो लग्न जुन छ नि त्यो चाहिँ बाल अवस्थामा छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लग्नेश जो छ नि मङ्गल लग्नेश तथा षष्ठेश पनि हुन् र त्यो चाहिँ गएर यहाँनिर अष्टम स्थानमा गएर बसेको छ हैन। तपाईँले यो जन्मकुण्डलीमा हेर्नुहोस्, अष्टम स्थानमा गएर बसेको छ, शत्रु राशिमा युवा अवस्थामा छ, तर अष्टम भावमा चाहिँ तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आयेश तथा अष्टमेश बुध पनि छन्, आफ्नै चाहिँ राशिमा चाहिँ बुध पनि उपस्थित छन्। तर यो जन्मकुण्डलीमा तपाईँले भावचलित कुण्डलीलाई चाहिँ अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ र भावचलित कुण्डलीबाट हेर्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लग्नेश मङ्गल जो छ नि त्यो चाहिँ अष्टम भावमा छ भने अष्टमेश तथा आयुष बुध चाहिँ तपाईँले यहाँनिर नवौँ भावमा गएको देख्न सक्नुहुन्छ। लग्नेश अष्टम भावमा जानु चाहिँ राम्रो मानिँदैन, मुख्यतः शरीरका लागि यो स्थिति राम्रो मानिँदैन। यस्तो स्थितिमा शरीरमा चाहिँ दीर्घरोग दिने खतरा हुन्छ र यही चाहिँ नि यहाँ बसेको मङ्गललाई चाहिँ शनिको चाहिँ दशम दृष्टि पनि प्राप्त छ। त्यही कारणले गर्दा स्वास्थ्यका लागि यो स्थिति विशेष घातक स्थिति मानिन्छ। स्वास्थ्यका लागि यो स्थिति खराब स्थिति मानिन्छ। शरीरमा अपरेसनको योग पनि बनेको छ यो जन्मकुण्डलीमा र यो जन्मकुण्डलीमा मुख्यतः यस्तो स्थितिमा व्यक्तिलाई चाहिँ शरीरमा रक्तविकार पैदा गरिदिने हुन्छ, जस अन्तर्गत होमोग्लोबिनको कमी एवं शरीरमा चाहिँ रगतको कमी समेत हुने खालको जन्मकुण्डली छ यो। यो जन्मकुण्डलीमा अपरेसनको योग बनेको छ, जुन गुप्ताङ्ग रिलेटेड अपरेसनको योग छ। यहाँनिर तपाईँको यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ धनेश तथा पञ्चमेश। यहाँनिर तपाईँले भावचलित कुण्डलीमा हेर्नुहोस् र मैले यो जुन पहेँलो रङ्ग जहाँ गएको छ त्यही रङ्गलाई चाहिँ ध्यान दिनु होला तपाईँले। यहाँनिर धनेश तथा पञ्चमेश गुरु जुन छ नि त्यो चाहिँ आफ्नै चाहिँ कारक भावमा गएर बसेको छ यहाँनिर लाभ भावमा, तर वृद्ध अवस्थामा छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ शनिको साथमा पनि छ। यो शनि जुन छ नि त्यो चाहिँ पराक्रमेश पनि हुन् र सुखेश पनि हुन् है। यहाँनिर जो छ नि शनि पनि वृद्ध अवस्थामा छन्। यसले के कुरालाई दर्शाउँछ भन्दा यो जन्मकुण्डलीमा चाहिँ धनयोग घटित भएको छ, जुन अत्यन्तै चाहिँ श्रेष्ठ मानिन्छ है। जीवनमा यो जन्मकुण्डली जसको उहाँलाई जीवनमा धनको अभाव चाहिँ कहिले पनि हुँदैन। यस्तो स्थितिमा यो जन्मकुण्डली जसको उहाँले चाहिँ आफ्नो जीवनकालमा जम्मा पुँजी लगानी गरेको ठाउँबाट सधैँ लाभ आर्जन गर्न सक्नुहुन्छ र उहाँले कमाउने ठाउँ, यो जन्मकुण्डली जसको हो नि, उहाँले आफ्नो जीवनकालमा कमाउने ठाउँमा चाहिँ उहाँको बोली एवं मार्केटिङ कलाले चाहिँ उहाँलाई पूर्ण रूपमा साथ दिने खालको चिना छ। यो चिनाको आधारमा हेर्नु पर्दाखेरि चाहिँ धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधा जुन छन् नि ती सम्पूर्ण प्राप्त गर्न सक्ने, उपभोग र उपयोग गर्न चाहिँ सक्नुहुन्छ। सन्तान सुख जुन छ नि यो जन्मकुण्डलीमा, सन्तान सुख चाहिँ यो जन्मकुण्डलीमा श्रेष्ठ छ। तपाईँको चिनाको आधारमा, यो चिनाको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको पहिलो सन्तान चाहिँ पुत्र भए तापनि दोस्रो सन्तान चाहिँ पुत्री सन्तान चाहिँ दिने खालको चिना छ। यो जन्मकुण्डलीमा तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पराक्रम भावमा चाहिँ जुन छ केतु स्थित छ। यसले चाहिँ के देखाउँछ भन्दा तपाईँ भन्दा उमेरले साना भाइ बहिनी चाहिँ हुनु हुँदैन है। यस्तो स्थितिमा तपाईँ भन्दा साना भाइ बहिनी छन् यदि भने पनि उनीहरूसँगको सम्बन्ध राम्रो हुँदैन र उनीहरूलाई समेत हानि गर्छ भन्ने कुरालाई तपाईँको चिनाले चाहिँ दर्शाएको छ। र यो चिनामा तपाईँलाई आफ्नो जीवनकालमा तपाईँले शत्रुलाई चाहिँ हराउन सक्नुहुन्छ, तर तपाईँको जीवनकालमा कथम कदाचित यदि तपाईँको जीवनकालमा सरकार नै तपाईँको शत्रु बन्यो यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा ठुलो क्षतिको सामना गर्नुपर्छ, किनकि यहाँनिर सरकार कारक सूर्य लग्न कुण्डलीमा ग्रहण योगमा परेको छ भाग्य स्थानमा, र भावचलित कुण्डलीमा पनि ग्रहण योगको प्रभाव पूर्ण रूपेण भाग्य स्थानमा परेको छ। यसको अर्थ तपाईँले आफ्नो जीवनकालमा इलिगल काम गर्नुभयो यदि भने, तपाईँले काम गर्दा प्रचलित नियम कानुन मिचेर चाहिँ यदि काम गर्नुभयो यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँका लागि त्यो स्थिति अनिष्टकारक साबित हुन सक्छ। तपाईँको जन्मकुण्डलीमा यहाँनिर चाहिँ हेर्नुहोस्, तपाईँले सप्तम भावमा जुन छ नि, सप्तम भावमा चाहिँ उच्च राशिको चन्द्रमा छ भने सप्तमेश तपाईँको यहाँनिर सप्तमेश तथा व्याय शुक्र जो छन् त्यो चाहिँ यहाँनिर कर्म स्थानमा दशम स्थानमा गइबसेको छ है। यस्तो स्थितिमा चाहिँ तपाईँको यसले चाहिँ के कुरालाई देखाउँछ भन्दा तपाईँको विवाह पश्चात भाग्योदय भएको देखाउँछ। तपाईँको चाहिँ यो चिनाको आधारमा हेर्नु पर्दाखेरि चाहिँ आफ्नो जीवनसाथीको सुन्दरतामा मक्ख पर्ने खालको चिना छ तपाईँको भने तपाईँको सप्तम भावमा बसेको चन्द्रमाले पूर्ण दृष्टिले लग्नमा देखेको कारण तपाईँ पनि सुन्दर हुनुहुन्छ। तपाईँको जुन शारीरिक व्यक्तित्व छ नि त्यो पनि बहुत सुन्दर तथा आकर्षक छ। तर सप्तम स्थानमा स्थित चन्द्रमाले तपाईँको जीवनसाथीलाई सप्तम स्थानमा स्थित उच्च चन्द्रमाले चञ्चल स्वभावको बनाउने हुन्छ। सप्तमेश शुक्र जुन छ नि तपाईँको यहाँ बसेको, यो चाहिँ व्यायस पनि हुन्। त्यसैले तपाईँले आफ्नो जीवनसाथीसँग कामको सिलसिलामा छुट्टिएर केही समय पर चाहिँ बस्नुपर्ने हुन्छ। तपाईँको यो जन्मकुण्डलीको आधारमा तपाईँ माङ्गलिक त हुनुहुन्छ, तर तपाईँ माङ्गलिक भए तापनि तपाईँको दाम्पत्य जीवनमा यसले सामान्य समस्या चाहिँ दिन्छ, तर तपाईँको दाम्पत्य जीवन बिग्रिने स्थिति बन्दैन र तपाईँको दाम्पत्य जीवन समग्रमा सन्तुलित रहन्छ। श्रीमान श्रीमती बीच सामान्य मनमुटाव नभइकन जो कसैको जीवन पनि चल्न सक्दैन र चल्दैन पनि। तपाईँको जन्मकुण्डलीमा माङ्गलिक प्रभाव जुन छ त्यो माङ्गलिक प्रभावको नकारात्मक प्रभाव दाम्पत्य जीवनमा नकारात्मक प्रभाव चाहिँ छैन, मात्रै यसले अलिकता नकारात्मक प्रभाव चाहिँ के दिन्छ त भन्दा सप्तमेश जो हुन् त्यो तपाईँको व्यायस पनि हुन् र तपाईँ माङ्गलिक पनि भएको कारणले गर्दा आफ्नो जीवनकालमा केही समय जीवनसाथीसँग छुट्टिएर पर चाहिँ बस्नुपर्ने हुन्छ काम धन्दाको सिलसिलामा। तपाईँको कुण्डली जुन छ नि यो कुण्डली चाहिँ तपाईँको व्यापारका लागि चाहिँ विशेष चाहिँ लाभ दिने खालको चिना छ। तपाईँको क्रिएटिभ फिल्डको व्यापार जहाँ चाहिँ तपाईँलाई अधिक मार्केटिङ गरेर डिल गर्नुपर्ने हुन्छ त्यस्तो क्षेत्रमा चाहिँ तपाईँलाई अधिक उन्नति एवं प्रगति दिने हुन्छ। तपाईँको जन्मकुण्डलीको यहाँनिर नवम स्थानमा हेर्नुहोस्, तपाईँले लग्न कुण्डलीमा नवम स्थानमा चाहिँ सूर्य चाहिँ ग्रहण योगमा छ र नवौं भाव चाहिँ तपाईँको पिताको पनि कारक भाव मानिन्छ र तपाईँको भाग्य स्थानमै ग्रहण लागेको छ यो चिनाको आधारमा। त्यसैले तपाईँको जीवनकालमा माताको तुलनामा चाहिँ पिताको सुख चाहिँ कम मिल्ने तथा कम मिलेको देखिएको छ। तपाईको जीवनमा पैसा तथा आय आम्दानी अनुसार तपाईलाई सामाजिक मान सम्मान चाहिँ नमिल्ने खालको चिना छ भने तपाईले आफ्नो जीवनकालमा गरेको काममा सरकारी झमेलाको सामना गर्नुपर्ने खालको चिना भएकाले तपाईले आफ्नो जीवनकालमा प्रचलित नियम र कानुनको दायरामा अर्थात् प्रचलित नियम कानुनको दायराभित्रै रहेर बसेर मात्रै काम गर्नुपर्ने हुन्छ। भाग्यले तपाईलाई जति कार्यक्षेत्रमा साथ दिनुपर्ने हो त्यति चाहिँ साथ दिएको देखिँदैन, किनकि भाग्य स्थानमा ग्रहण योग छ र मुख्यतः तपाईको 34 वर्ष क्रस गरिसके पछाडि तपाईलाई चाहिँ ग्रहण योगको प्रभाव चाहिँ तपाईको जीवनकालमा कम चाहिँ मिल्ने हुन्छ। तपाईको कुण्डलीमा पितृदोष पनि देखिन्छ मुख्यतः भाग्य स्थानमा, त्यसैले तपाईले चाहिँ आफ्नो जीवनकालमा पितृहरूको सेवा स्मरण एवं पितृकार्य गर्दा चाहिँ विशेष चोखो र शुद्ध भएर चाहिँ तपाईले आफ्नो जीवनकालमा काम गर्नुपर्ने हुन्छ। तपाई माङ्गलिक हुनुहुन्छ, त्यसैले दाम्पत्य जीवनमा हल्का कलह क्लेशको सामना त गर्न परिहाल्छ, तर तपाईको जीवनकालमा यसले खराब फल तथा परिणाम चाहिँ दिएको छैन। सामान्य विवाह चाहिँ तपाईको जीवनमा विवाद चाहिँ पर्छ जीवनसाथीसँग र तपाई माङ्गलिक भएको कारण तथा तपाईको सप्तमेश जुन छ नि त्यो व्यास पनि भएको कारण चाहिँ केही समय छुट्टिएर बस्नुपर्छ, जुन कुरा मैले तपाईलाई अगाडि पनि बताएको छु। पतिकारक बृहस्पति जुन छ नि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईको लाभ भावमा बसेर सन्तानको घरमा आफ्नै घरमा देखेकाले तपाईलाई श्रीमानको सुख श्रेष्ठ किसिमको सुख चाहिँ मिल्छ है, सन्तान सुख पनि मिल्छ। तपाईको जीवनमा ससाना दुर्घटना आदि चाहिँ तपाईलाई भइरहेको छ, किनकि तपाईको ज्यानकै खतरा हुने खालको दुर्घटना होइन कि, तर ससाना किसिमका दुर्घटनाको स्थिति चाहिँ तपाईको जीवनकालमा बनिरहन्छ, किनकि तपाई चाहिँ अष्टम माङ्गलिक पनि हुनुहुन्छ र तपाईको शनिको दृष्टि पनि प्राप्त छ। अब एकचोटि नवांश कुण्डलीलाई हेरौँ। अब नवांश कुण्डलीमा हेर्दाखेरि नवांश कुण्डलीमा आएर पनि ग्रहण योग दोहोरिएको छ है, ग्रहण योग दोहोरिएर आइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईको यहाँनिर लग्न कुण्डलीमा हेर्नुहोस्, लग्न कुण्डलीमा सूर्य चाहिँ तपाईको दशमेश हुन्, दशमेश भई भाग्य स्थानमा गएर ग्रहण योग बनाएका छन् र यो जन्म कुण्डलीमा नवांश कुण्डलीमा चाहिँ नवांश कुण्डलीको लग्नेश हुन्, जो चाहिँ नि तपाईको फेरि धन स्थानमा गएर ग्रहण योग चाहिँ बनाएर बसेका छन्। त्यही कारणले गर्दा तपाईले आफ्नो जीवनकालमा बिर्सेर पनि इलिगल काम गर्नु हुँदैन। यदि तपाईले इलिगल काम गर्नुभयो यदि भने तपाईको जीवनकालमा अनिष्ट रहन्छ, चाहे त्यो धनको केसमा होस्, चाहे कामको केसमा होस्, चाहे मान सम्मान तथा सामाजिक प्रतिष्ठाको केसमा होस्। तपाईको चिनाको आधारमा हेर्नु पर्दाखेरि चाहिँ, यो चिनाको आधारमा हेर्नु पर्दाखेरि चाहिँ तपाईको घर बनाए पछाडि शत्रुको सङ्ख्या वृद्धि हुने खालको चिना भएकाले तपाईको घर बने सँगसँगै शत्रुको सङ्ख्या बढेको देखिन्छ। तपाईलाई मुटु रोग तथा गुप्ताङ्गसँग सम्बन्धित रोगको चाहिँ खतरा छ यो चिनाको आधारमा हेर्दाखेरि है। समग्रमा यो चिनामा देखिएको मैले सम्पूर्ण चिज तपाईहरूको बीचमा बताइदिएको छु। अब तपाईको चिनामा केही गुण पनि छन् र केही दोष पनि छन्। अब त्यसको लागि तपाईले गर्नुपर्ने उपाय अहिले म अन्तिममा बताइदिन्छु है। अहिले यति बेला चाहिँ यो चिना जसको वा चाहिँ 37 वर्षको हुनुभएको छ। अब 42 वर्षसम्म चाहिँ उहाँको चाहिँ उल्काको चाहिँ दशा परिरहेको छ है, दशा चलिरहेको छ। र उहाँको चाहिँ जुन तपाईको महादशा छ नि, त्यो महादशा चाहिँ बृहस्पतिको महादशामा बृहस्पतिकै अन्तर पनि छ है। यो दशा अवधिमा चाहिँ मुख्य रूपमा यो चिना जसको हो उहाँको शरीरमा अपरेसनको योग बन्छ, शरीरमा चाहिँ तपाईलाई रोग दिन्छ, परिवार एवं कुटुम्बमा अप्रिय समाचार चाहिँ तपाईले सुन्नुपर्छ। तर धन आय आम्दानी एवं सन्तान सुखको चाहिँ यो दशा अवधिमा तपाईलाई वृद्धि गरिदिने हुन्छ है। अब तपाईले उपायको रूपमा चाहिँ के गर्ने त भन्दा यो चिना जसको हो उहाँले उपायको रूपमा रेगुलर सूर्यलाई जल चढाउने गर्नुपर्छ है। र तपाईले आफ्नो जीवनकालमा विष्णु सहस्र नामको आजीवन तपाईले पाठ गर्नुपर्ने हुन्छ है। र अर्को कुरा, तपाईले सन् 2020 को जनवरी 30 सम्ममा चाहिँ रेगुलर रूपमा शनिबारको दिन पिपल वृक्षको सेवा गर्ने गर्नुहोस्, जुन तपाईको लागि विशेष लाभप्रद साबित हुने हुन्छ। र तपाईलाई सम्भव हुन्छ यदि भने तपाईले आफ्नो जीवनकालमा दुई पाङ्ग्रे सवारी साधनद्वारा टाढा र लामो दूरीको यात्रा चाहिँ नगर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ। र तपाईले एउटा पाँचमुखे रुद्राक्ष सोमबारको दिन भगवान शिवजीलाई अर्पण गरेर धारण गर्नुहोस्, जुन तपाईको लागि अत्यन्तै श्रेष्ठ कोटिको रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरेँ त्यो जन्मकुण्डलीको विश्लेषणबाट पक्कै पनि तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँ पनि मसँग आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले अपोइन्टमेन्ट लिएर सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।